एउटै देश, तर नयाँ वर्ष चाहिँ लगातार 3 महिनासम्म? सुन्दा अलि अचम्म लाग्छ हैन? ल आउनुहोस्, आज हामी नेपालको यही तीन ल्होसारको रोचक रहस्यलाई अलि सरल तरिकाले बुझ्ने प्रयास गरौँ।
एकछिन कल्पना गरौँ त, पुसमा नयाँ वर्ष मनाइयो, अनि फेरि माघमा अर्को नयाँ वर्ष, त्यसपछि फागुनमा तेस्रो। यो के भइरहेको छ? आखिर किन एउटै नयाँ वर्ष तीन तीन पटक मनाइन्छ? यो अलिक कन्फ्युजिङ छ है।
अब यो पात्रोलाई हेर्दा त कुरा झनै स्पष्ट हुन्छ। पहिले तमु ल्होसार, त्यसको ठिक एक महिना जतिपछि सोनाम ल्होसार, अनि फेरि अर्को महिना ग्याल्पो ल्होसार। यो जुन एक एक महिनाको ग्याप छ नि, हो यही नै हाम्रो आजको खोजीको मुख्य विषय हो।
तर यी किन फरक छन् भनेर बुझ्नुभन्दा पहिले यी तीनवटैमा एउटा साझा कुरा के छ त्यो जान्न एकदमै जरुरी छ।
खासमा ल्होसार भन्ने शब्दले नै हामीलाई धेरै कुरा बताउँछ। यो तिब्बती भाषाबाट आएको हो, जहाँ ल्हो मतलब वर्ष र सारको मतलब नयाँ हुन्छ। भनेपछि कुरो सिधा छ, यी तीनवटै पर्वको अर्थ नयाँ वर्ष नै हो।
अझ रमाइलो कुरा के छ भने यी सबै ल्होसारहरूले एउटै पात्रोको नियम मान्छन्। यो 12 वर्षे चक्र, जहाँ हरेक वर्षको नाम एउटा जनावरको नाममा हुन्छ। यसको मतलब यिनीहरूको जरा एउटै हो, परम्परा एउटै हो। हो, अब हामी फेरि त्यही मूल प्रश्नमा घुमेर आयौं। यदि सबैको अर्थ नयाँ वर्ष हो, सबैले एउटै 12 वर्षे चक्र मान्छन् भने आखिर एउटै देशमा तीन तीनवटा मिति किन चाहियो त? यसको जवाब एकदमै रमाइलो छ र नेपालको भूगोल, जीवनशैली र इतिहाससँग जोडिएको छ। यसलाई सजिलोसँग सम्झिनको लागि हामी तीनवटा शब्द याद गरौँ: सूर्य, किसान र राजा।
यो तालिकाले त पुरै रहस्य नै खोलिदियो। हेर्नुहोस् त, तमु ल्होसार सूर्यसँग जोडिएको छ, सोनाम ल्होसार किसान र खेतीपातीसँग, अनि ग्याल्पो ल्होसार चाहिँ राजा र राजकीय परम्परासँग। ल, अब एक एक गरेर यिनीहरूलाई बुझौँ है त। सबैभन्दा पहिले तमु ल्होसार। यो गुरुङ समुदायले मनाउने पर्व हो र यो सबैभन्दा पुरानो गणनामा आधारित छ। खासमा यो विन्टर सोल्सटिस अर्थात् वर्षको सबैभन्दा लामो रात सकिएपछि मनाइन्छ। यो भनेको अब अँध्यारो सकियो र उज्यालो न्यानो दिनहरू सुरु भयो भनेर प्रकृतिलाई धन्यवाद दिने उत्सव हो।
त्यसपछि आउँछ सोनाम ल्होसार, जुन तामाङ समुदायको नयाँ वर्ष हो। सोनाम शब्दको अर्थ नै खेतीपाती वा किसान हो। यो समय भनेको खेतबारीको काम सकेर बालीनाली भित्र्याएर आराम गर्ने अनि नयाँ खेती सुरु गर्नु अघि रमाइलो गर्ने समय हो। यो साँच्चीकै किसानको नयाँ वर्ष हो।
अनि तेस्रोमा छ ग्याल्पो ल्होसार, जुन शेर्पा र तिब्बती समुदायले मनाउँछन्। ग्याल्पोको अर्थ हो राजा। यो मिति चाहिँ पछि तिब्बती राजाहरूले आधिकारिक रूपमा तोकेको स्टेट अफिसियल न्यू इयर जस्तै हो। त्यसैले यसलाई राजकीय नयाँ वर्ष पनि भनिन्छ।
ल, अब हामीलाई तीनवटै ल्होसार के के हुन् भन्ने थाहा भयो। तर सबैभन्दा ठूलो प्रश्न त अझै बाँकी नै छ। आखिर यिनीहरूलाई एउटै दिनमा सँगै मनाए हुँदैन र? यो प्रश्न सायद सबैको मनमा आउँछ। एउटै देशमा तीन तीन पटक नयाँ वर्षको छुट्टी अलि झन्झटिलो जस्तो पनि लाग्न सक्छ, तर यसको पछाडि एकदमै गहिरो र सुन्दर कारण लुकेको छ। यसको जवाफ फुट वा विभाजन होइन। यसको जवाफ त समुदायको पहिचान र प्रकृतिसँग उनीहरूको सम्बन्ध कस्तो छ भन्ने कुरामा छ। हो, यही दुई कुराले नै यी तीन ल्होसारलाई आजसम्म जीवित राखेको छ।
यो चित्रले सबै कुरा आफै भन्छ। हेर्नुहोस् त, मध्य पहाडमा बस्ने गुरुङ र तामाङहरूको लागि पुस माघ भनेको बाली भित्र्याएर रमाइलो गर्ने बेला हो। न्यानो मौसम सुरु हुन लाग्छ। तर त्यही बेला उच्च हिमालमा बस्ने शेर्पाहरूको लागि त कडा जाडो हुन्छ, हिउँ पनि पग्लिएको हुँदैन। उनीहरूको खेतीपाती गर्ने समय र जीवनशैलीको क्यालेन्डर नै फरक छ।
अनि अर्को कुरा, यदि सबै ल्होसारलाई एउटै बनाइयो भने त इतिहास नै मेटिन्छ नि। तामाङ समुदायको किसानको रूपमा रहेको पहिचान हराउँछ। शेर्पाहरूको तिब्बती राजाहरूसँगको त्यो ऐतिहासिक सम्बन्धको कथा हराउँछ। हरेक मिति आफैमा एउटा समुदायको वातावरण र पुर्खासँगको सम्बन्धको कथा हो।
त्यसो भए सुरुमा जुन कुरा हामीलाई एउटा कन्फ्युजन जस्तो लागेको थियो, त्यो त वास्तवमा नेपालको विविधताको कति सुन्दर उदाहरण रहेछ। अन्त्यमा भन्नुपर्दा तीनवटा ल्होसार हुनु भनेको फाटो वा विभाजनको चिन्ह होइन, यो त नेपालको अद्भुत भौगोलिक र सांस्कृतिक विविधताको जिउँदो जाग्दो प्रमाण हो।
यो त पात्रोमा कोरिएको नेपालको एउटा सुन्दर नक्सा जस्तै हो।
अब एकछिन सोचौँ न, एउटा सामान्य क्यालेन्डरले पनि कुनै समुदायको आफ्नो माटो, मौसम र इतिहाससँग कति गहिरो सम्बन्ध छ भन्ने कथा बताउन सक्दो रहेछ, होइन त?